जय राम जय जय राम।
जय रघुनन्दन जय घनश्याम जानकी वल्लभ सीताराम।
जय रघुनन्दन जय घनश्याम जानकी वल्लभ सीताराम।
जय रघुनन्दन जय घनश्याम रुक्मिणी वल्लभ राधे श्याम।
जय रघुनन्दन जय घनश्याम रुक्मिणी वल्लभ राधे श्याम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
जय हो श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम
जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
राम श्री जय राम
श्री राम जय जय राम। सियावर रामचन्द्र भगवान के, भक्तवत्सल भगवान के। अलिकति आमा बुवाहरूले कुर्सी चाहिँ एका साइडमा मात्रै राखिदिनु भए अलिकति शोभा बढ्ने थियो। एक साइडमा मात्रै आमाहरू बुवाहरू पनि एक साइडमा कुर्सीमा बसिदिनु भए आउनुहुने भक्तजनलाई बस्नका लागि सहज हुने थियो। त्यसैले यतापट्टि कुर्सी यो साइडमा र यो साइडमा राखिदिनु भए अत्यन्त धन्य हुने थियो। किनभने आउनुहुने आमाहरू कतिपय भुइँमा बस्न रुचाउनुहुन्छ, कतिपय पिताजीहरू भुइँमा बस्न रुचाउनुहुन्छ। आउनुहोस्, वास्तवमा भागवत साह्रै सुन्दर ग्रन्थ हो। हिजो हामी श्रवण गर्दै थियौँ, गर्भिणी स्त्रीले साह्रै सुन्दर ढङ्गले भागवत श्रवण गर्नुपर्छ। जसले मातापिताको शौच बोक्नु भएको छ उहाँहरूले भागवत श्रवण गर्नुपर्छ भने हामी त छँदैछौँ। यस्ता व्यक्तिहरूले अत्यन्त जहाँ जहाँ यस्ता भागवतका कथाहरू लाग्छन्, जहाँ जहाँ भागवतका दिव्य कथा प्रसङ्गहरू हुन्छन्, अवश्य पनि त्यो ठाउँमा गई गई पुराणहरू सुन्नुपर्छ भनेर धर्मशास्त्रले भन्ने गर्छन् नि। हामी बाला चतुर्दशीका दिन बाबु आमाको सोच बोकेका व्यक्तिहरू कति खुसी भएर आज तिनै सद्बिउ छर्नका लागि जान्छौँ। किन भन्दा आफ्ना मातापिताले वैकुण्ठ धामलाई प्राप्त गर्नुहोस्, कहीँ पनि दुःख नहोस्। यदि मेरी आमाले मेरा पिताले आज हामीलाई यो धरतीमा टेकाउनु भयो, मातापिताले यो धरती चिनाउनु भयो, यतिका दुःख गरेर यो अवस्थामा पुर्याउनु भयो भने हाम्रा मातापितालाई पनि कुनै दुःख नहोस् भन्नका निमित्त हामी सद्बिउ छर्न भनेर जान्छौँ भने यी पुराणहरू पनि हामीले जहाँ जहाँ लाग्छन् नि शौच रहने व्यक्तिहरूले यस्ता पुराणहरू गई गई सुन्नुपर्छ अरे। गर्भिणी स्त्रीहरूले गई गई सुन्नुपर्छ। आफ्ना सन्तति राम्रा हुन्, सन्ततिको भविष्य उज्जवल होस्, सन्ततिलाई कुनै पनि दुःख नहोस्, कुलतमा नलागुन् भन्नुपर्छ भने हामीले यिनै भागवतका शास्त्रहरू श्रवण गर्नुपर्छ भनेर धर्मशास्त्रले वर्णन गरेको छ। तर हामी त गर्भवती स्त्रीलाई कस्तो मनपर्छ अरे, नराम्रा डरलाग्दा डरलाग्दा श्रृङ्खला हेर्नुपर्छ, नराम्रा डरलाग्दा डरलाग्दा टेली श्रृङ्खलाहरू हेर्नुपर्छ, अनि नानी जन्मिने बित्तिकै त्यस्तै मुर्छा पर्ने हुन्छ, अनि पुरपुरामा हात लाउँदा केही पनि हुँदैन। यदि बेलैमा सोच्नुपर्छ, बेलैमा विचार पुर्याउनुपर्छ। हिजो हामी त्यो दिव्य कथाहरू श्रवण गर्दै थियौँ भने आज पनि तिनै कथा प्रसङ्गमा आनन्द लिँदैछौँ। हिजो साह्रै सुन्दर कथा थियो, साह्रै आनन्दको ध्रुव चरित्र। आज वास्तवमा आमाका गर्भमा ध्रुवले तिनै ब्राह्मणले गरेका सत्कर्मद्वारा सत्पवित्र भएर सत् आचरणमा रहेर भगवानलाई प्राप्त गर्न सके। हेर्नुहोस् त, एउटा 5 वर्षका।